हे सिधै आएन कतै डुलेछु, आजै सिन्दुर लिएर आउन भुलेछु। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन।
ए सानो तिमीले बुझेनौ कुरा, गीत गाइसक त्यसपछि सिन्दुरा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन।
हे मेरो बुद्धि कस्तो हो टोक्ने, भैँसी खोज्ने दाम्लो चाहिँ नबोक्ने। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन।
हे मैले क्यारे सर्वस्व ठान्ने, लाटो भाले केही पनि नजान्ने। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन।
हे काम लाग्ने चिज भेटियो आडामा, ए मनमाया पोते ल्याउ भाडामा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन।
हे अहिलेसम्म राम्रै भोजे भयो, जन्मदिनमै कृष्णको बे भयो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बास।
मलाई पनि सघाइदिनुहोस्, सन्चो बनाइदिनुहोस्, बाबालाई पैसा दिनुहोस्, मिलाएर सहयोग गरिदिनुहोस्।
सोनिया र बादललाई सहयोग गरिदिन म हार्दिक निवेदन गर्दछु।
हे आमा भन्थिन् निस्की चिया खाएर, दकुरेमा उनको याद आएर। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। आमा भन्थिन् निस्की चिया खाएर, दकुरेमा उनको याद आएर। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
ए रामा हामी एकछिनैमा भेट्न आयौ मै जन्म्या दिनमा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। एकछिनमा भेट्न आयौ मै जन्म्या दिनमा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे मिनी बसलाई बाटामा रोकेर, भन्ने भए आउँथे केक बोकेर। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। बाटामा रोकेर, भन्ने भए आउँथे केक बोकेर। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
हे हाम्रो माया मन मनमा रहिहाल्छ, ह्याप्पी बर्थडे भने नि भइहाल्छ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। मन मनमा रहिहाल्छ, ह्याप्पी बर्थडे भने नि भइहाल्छ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे कस्तो दिनमा भेट भएको हो मलाई, रित्तो हात अप्ठ्यारो भो मलाई। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। कस्तो दिनमा भेट भएको हो मलाई, रित्तो हात अप्ठ्यारो।
तिम्रो माया यो मनमा जात्रै छ, आइफोन दिन्थे यही एउटा मात्रै छ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। तिम्रो माया यो मनमा जात्रै छ, आइफोन दिन्थे यही एउटा मात्रै छ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे तिम्रो क्यारे होला खै भलाई त, आइफोन जत्रो सम्झेनौ मलाई त। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। होला खै भलाई त, आइफोन जति सम्झेनौ मलाई त। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। हे अझै पनि आएन माया आउने बस।
ए फर्क्यौँ अब अङ्गालो बानेर, भेट्न आए सर्वस्व ठानेर। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। फर्क्यौँ अब अङ्गालो बानेर, भेट्न आए सर्वस्व ठानेर। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे पुग्ने भयो यो मनको सपनी, तिमीलाई भेट्दा खुसी छु म पनि। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। यो मनको सपनी, तिमीलाई भेट्दा खुसी छु म पनि। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। हे अझै पनि आएन माया आउने बस।
हे केही नि ल्याइन मन त्यसमै खिन्न भो, पहिलो भेट नै जन्मेको दिन भो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। केही नि ल्याइन मन त्यसमै खिन्न भो, पहिलो भेट नै जन्मेको दिन भो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे मेरो लागि चाहिँदैन केही मलाई, हाँसी बोला सर्वस्व त्यही मलाई। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। चाहिँदैन केही मलाई, हाँसी बोला सर्वस्व त्यही मलाई। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। हे अझै पनि आएन माया आउने बस।
हे जिन्दगी नै सोचेको झैँ हुन्थ्यो, नछुट्दिए त्यसैमा सही हुन्थ्यो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। सोचेको झैँ हुन्थ्यो, नछुट्दिए त्यसैमा सही हुन्थ्यो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे तिम्रै काखमा बस्छु म दिन रात, धरती फाटोस् छुट्दैन हाम्रो साथ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। बस्छु म दिन रात, धरती फाटोस् छुट्दैन हाम्रो साथ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। हे अझै पनि आएन माया आउने बस।
हे कुरा गर्यौ रुहायौ धुरुक्क, भित्र मन चाहिँ उफ्रेछ बुरुक्क। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। कुरा गर्यौ ढुक्क, भित्री मन चाहिँ उफ्रेछ बुरुक्क। कुर्दा कुर्दै भयो 10:30, अझै पनि दिलमा कोही अड्दैन, मेरो माया एक थोप घट्दैन। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। दिलमा कोही अड्दैन, मेरो माया एक थोप घट्दैन। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे त्यही साथ पाउन यो मनले चिता हो, यो जुनीको अर्को राम सीता हो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। यो मनले चिता हो, यही जुनीको अर्को राम सीता हो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे कति खुसी मायाले राम भने, के छ विचार यहीँबाट जाम भने। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। मायाले राम भने, के छ विचार यहीँबाट जाम भने। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
ए तिम्रै हातको मिठो भात खान पाए, झनै खुसी दर्शक माझ जान पाए। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। मिठो भात खान पाए, झनै खुसी दर्शक माझ जान पाए। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे सिधै आएन कतै डुलेछु, आजै सिन्दुर लिएर आउन भुलेछु। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। न कतै डुलेछु, आजै सिन्दुर लिएर आउन भुलेछु। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। अझै पनि आएन माया आउने बस।
ए सानो तिमीले बुझेनौ कुरा, गीत गाइसक त्यसपछि सिन्दुरा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। बुझेनौ कुरा, गीत गाइसक त्यसपछि सिन्दुरा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
ए मेरो बुद्धि कस्तो हो टोक्ने, भैँसी खोज्ने दाम्लो चाहिँ नबोक्ने। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। कस्तो हो टोक्ने, भैँसी खोज्ने दाम्लो चाहिँ नबोक्ने। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे मैले क्यारे सर्वस्व ठान्ने, लाटो भाले केही पनि नजान्ने। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। सर्वस्व ठान्ने, लाटो भाले केही पनि नजान्ने। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे काम लाग्ने चिज भेटियो आडामा, ए मन माया पोते ल्याउ भाडामा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। भेटियो आडामा, ए मन माया पोते ल्याउ भाडामा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने केही त हो, अड्को पड्को तेलको धुप यही त हो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। बुझ न केही त हो, अड्को पड्को तेलको धुप यही त हो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे तिमीले कुरा बुझ्दैनौ किन, पैसो मागे पर्छ क्या छुट्टिन। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। बुझ्दैनौ किन, पैसो मागे पर्छ क्या छुट्टिन। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
ए किन कृष्ण तर्किँदै गएको हो कि यिनले नि मागेरै लाएको हो? कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। तर्किँदै गएको हो कि यिनले नि मागेरै लाएको हो? कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे तिमीले तयार गर्दैनौ बिहेको, यिनलाई माला बोयफ्रेन्डले दिएको। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। गर्दैनौ बिहेको, यिनलाई माला बोयफ्रेन्डले दिएको। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
ए खुइलेको छ सुन हो कि के को हो, पक्कै यिनलाई छत्रले दिएको हो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। सुन हो कि के को हो, पक्कै यिनलाई छत्रले दिएको। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे मेरो माया बाँचुन्जेल जगाइदेऊ, यिनकै सामु सक्कली लगाइदेऊ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। बाँचुन्जेल जगाइदेऊ, यिनकै सामु सक्कली लगाइदेऊ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
ए वरिपरि सुन पसल पा छैन, रित्तै घाँटी लान नि भा छैन। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। सुन पसल पा छैन, रित्तै घाँटी लान नि भा छैन। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे इच्छा भए पाइन्छ हजार, देखेनौ र न्यु रोडको बजार। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। पाइन्छ हजार, देखेनौ र न्यु रोडको बजार। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
ए यति धेरै दुःख नि नलाम, भोलि किनम आजलाई काम चलाम। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। दुःख नि नलाम, भोलि किनम आजलाई काम चलाम। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे अरूहरूकै पछाडि
गहना ल्याउला किनेर पहिलामा, भोलि यिनको फाल्दिउँला दैलामा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। किनेर पहिलामा, भोलि यिनको फाल्दिउँला दैलामा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे के भर मानु यी केटाहरूको, आफ्नै चाहिन्छ चाहिँदैन अरूको। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। यी केटाहरूको आफ्नै चाहिन्छ चाहिँदैन अरूको। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे भोलि ल्याउला बाला र झुम्काना, आजको दिन नदेऊ क्या उम्काना। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। बाला र झुम्काना, आजको दिन नदेऊ क्या उम्काना। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे सानो तिम्रो भित्री मन छुन्न र सुन बिनाकै बेगरे हुन्न र। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। भित्री दिल छुन्न र सुन बिनाकै बेगरे हुन्न र। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे छोरी र कस्तालाई दि भन्छन्, कुरा काट्छन् देख्नेले छि भन्छन्। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। देख्नेलाई दि भन्छन्, कुरा काट्छन् देख्नेले छि भन्छन्। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे मेरो एक्लो जीवनमा आए, केही चाहिँदैन हजुरको साथ पाए। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। जीवनमा आए केही चाहिँदैन हजुरको साथ पाए। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
ए जान्छिन् अरे ऊ हाम्रो गाउँ दिदी, तिम्रो दाम्लो तिमी नै लाउ दिदी। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ऊ हाम्रो गाउँ दिदी, तिम्रो दाम्लो तिमी नै लाउ दिदी। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे दुःख पर्दा दाहिने हात समाउला, हामी आफ्नै जीवनमा रमाउला। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। दाहिने हात समाउला, हामी आफ्नै जीवनमा रमाउला। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे बल्ल आज सपना मेटाए, म सुकेनी रसीलाई भेटाए। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। सपना मेटाए, म सुकेनी रसीलाई भेटाए। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि मार्नलाई पर्ने छ कतिको, पार्देऊ मलाई मनमाया जतिको। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। पर्ने छ कतिको, पार्देऊ मलाई मनमाया जतिको। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे किन जिउ ज्यान खोज्दैछौ यतिको, प्रेसर बढ्छ हुँदैन त्यतिको। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। खोज्दैछौ त्यतिको, प्रेसर बढ्छ हुँदैन यतिको। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे अहिले भाछु दुनियाँ रुहाउने, हुनुपर्छ तिम्रोलाई सुहाउने। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। दुनियाँ रुहाउने हुनुपर्छ तिम्रोलाई सुहाउने। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे किन दाज्न खोज्दैछौ अरूमा, तिमी ठिक छौ घटौँला बरुमा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। खोज्दैछौ अरूमा, तिमी ठिक छौ घटौँला बरुमा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे क्यारी होला बराबर पार्ने, मासु साट्थ्यौ मिल्ने भा चार धार्ने। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। बराबर पार्ने मासु साट्थ्यौ मिल्ने भा चार धार्ने। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे यति दर्शक त्यही ज्यानको फ्यान भए, स्वस्थ भइन्छ यतिको ज्यान भए। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। तिम्रो नै फ्यान भए स्वस्थ भइन्छ यतिको ज्यान भए। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
ए भन्थे पहिला जे खोज्यो त्यही छैन, तिमीलाई भए मलाई त केही छैन। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। जे खोज्यो त्यही छैन, तिमीलाई भए मलाई त केही छैन। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे मोटा मोटा चाहन्थे पहिले त, पातलकै माग हुन्छ अहिले त। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। भइ हुन्थ्यो पहिले त, पातलकै माग हुन्छ अहिले त। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे तिम्रै चर्चा बजारमा सुन्छु, अहिले बुढा अर्को साल बाउ हुन्छु। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। बजारमा सुन्छु अहिले बुढा अर्को साल बाउ हुन्छु। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हैन हाम्रो मायामा घिन हुने, अर्को बर्थडे मनाउँदा तिन हुने। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। मायामा घिन हुने, अर्को बर्थडे मनाउँदा तिन हुने। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे काप्रीसँगै बुनियो माया जाल, काखमा छोरो बस्ने भो अर्को साल। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। बुनियो माया जाल, काखमै छोरो बस्ने भो अर्को साल। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे छिटो गरम यहाँ हतार भइसक्यो, घरमा भाले छिप्पिँदै गइसक्यो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। यहाँ हतार भइसक्यो, घरमा भाले छिप्पिँदै गइसक्यो। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे खाटी कुरा नभनी भएन, तिनटा भाले किनमला केही छैन। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। नभनी भएन, तिनटा भाले किनमला केही छैन। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे छोरो पाए कुखुराले चलाइन्छ, छोरी पाए खसी नै ढलाइन्छ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। कुखुराले चलाइन्छ, छोरी पाए खसी नै ढलाइन्छ। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
ए साथ चाहियो हो जिन्दगी भरिमा, किन भेदभाव छोरा र छोरीमा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। जिन्दगी भरिमा किन भेदभाव छोरा र छोरीमा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे छैन मलाई केही कुरा सोख धेरै, छोरी पाए लाग्छ रे भोक धेरै। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। केही कुरा सोख धेरै, छोरी पाए लाग्छ रे भोक धेरै। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे फरक नहोस् भनेर गराइको, भोक मेटाउन चामल छ तराईको। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। भनेर गराइको, भोक मेटाउन चामल छ तराईको। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे सफल भए कृष्णलाई मनाउन, आजै दिन्छु झोलुङ्गो बनाउन। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। कृष्णलाई मनाउन आजै दिन्छु झोलुङ्गो बनाउन। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे
घर छोडे 3 वर्ष पहिलामा एउटी आमा कुर्दै छिन् दैलामा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। 3 वर्ष पहिलामा एउटी आमा कुर्दै छिन् दैलामा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे जिन्दगी भर खुवाउँदै आहारा, मै बनुला आमाको सहारा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। खुवाउला आहारा, मै बनुला आमाको सहारा। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए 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 अझै पनि आएन माया आउने बस।
जोरदार ताली दिउँ। यो निकै मिठो नेत्र अर्यालको शब्द हो। दिप्लव खाती र देवी घरतीले गाउनुभएको यो दिप्लव खातीको यो गीत। दिप्लव खातीलाई इन्द्रेणीमा हार्दिक हार्दिक स्वागत छ। नेत्र अर्याललाई पनि हार्दिक स्वागत छ। अति प्रिय कलाकार नबराज काप्री र इन्द्रेणीकी गायिका कृष्णा बजगाईका बीचमा निकै मिठो यो दिप्लव खाती, देवी घरती र नेत्र अर्यालज्यूको संयुक्त सिर्जना यहाँ हामीले प्रस्तुत गर्यौँ। नेत्र अर्यालको शब्दमा रहेको गीत। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिने करेन्ट चाउचाउ, बोस्टन लुक सुसेली समूह मेनकेसी, त्यसरी Mohan Khatiwada, Jagadamba group, Everest hospital सबैलाई धन्यवाद दिँदै आज यहाँ जहाँ जहाँबाट आउनु भएको छ इन्द्रेणी स्टुडियोभित्र आउनुभएका सबैलाई हार्दिक हार्दिक सम्मान र टेलिभिजन सेट, युट्युब र पेजबाट हेर्नुभएका सबैलाई हार्दिक सम्मान छ। बल्ल थाहा भयो कृष्णा बजगाईको आज जन्मदिन रहेछ। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, कृष्णा बजगाई बहिनीलाई जन्मदिनको शुभकामना, कृष्णा बजगाई बहिनीलाई जन्मदिनको शुभकामना। Two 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 two. के हो नाम हजुरको?
तिलकेली माइली हो।
ए तिलकेली माइली, आज धनकुटाबाट आउनुभएको आमा, ल एउटा गीत गाइदिनुहोस् त।
हजुर। धनकुटैमा धनकुटी सकेको, माया लाउनु मै त बसेको, सुपारी त काटेर खाएको, हामी पनि कँडेलमा को हो। कँडेल भेट्नु आएको भनेको। उकालीमा मै मरे तिर्खाइले, उकालीमा मै मरे तिर्खाइले, डाँडा काट पापी मृगैले, डाँडा काट्यो पापी मृगैले।
धन्यवाद आमा। जोरदार ताली दिउँ नवराज काप्रीलाई। आज कृष्ण बजगाई बहिनीको जन्मदिनकै दिन परेछ। उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना छ कृष्ण बहिनीलाई। रोग सन्चो होस्, एकदम फिट होस्, नलागोस् केही रोग सोग, असाध्यै गीत पट्टापट शब्द फर्काउने शक्ति मिलोस्, गाउने शक्ति मिलोस्, दुखी गरिबका गीत अझ राम्रा राम्रा बनाएर गाउने शक्ति मिलोस्। नवराज भाइ, आज कस्तो तपाईँले गीत गाउनु भयो, साँच्चै जन्मदिन पो रहेछ त। यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
धन्यवाद दाइ, एकदम खुसी लाग्यो। इन्द्रेणी आइरहन पाऊँ जस्तो लाग्छ, अलि ढिलो भयो, अहिले चाहिँ धेरै समयपछि आउन पाइयो। दिनकै यहीँ बसिरहनु पायो भने जस्तो लाग्छ। हामी कलाकारहरूको मन्दिर भन्छन् सबैले। र दिदीलाई जन्मदिनको फेरि शुभकामना छ। दिदीको बर्थडे नै रहेछ, पहिला भन्नु भएन, एकैचोटि गीतमा भन्नुभयो, सरप्राइज बनाउनु भयो। ठिक छ, त्यही नै। अब के के ल्याउन पाइएन, ल्याइन्थ्यो होला नत्र थाहा पाए भए।
तर पनि ठिक छ। र दाइलाई पनि विशेष धन्यवाद छ, आज यहाँसम्म आउने मौका दिनुभयो, भूमिका दिदी लगायत सम्पूर्ण टिमलाई।
कृष्णा के भन्नुहुन्छ?
इन्द्रेणीलाई माया गरेर आउनुभयो ठाउँ ठाउँबाट, यहाँहरू सबैलाई हार्दिक स्वागत सम्मान छ। आज मेरो जन्मदिन, मैले यो नभनौँला भनेकी थिएँ, यो गीतको प्रसङ्गमा भेट्न आएँ भनेर भन्नुभयो, अनि मैले जन्मेकै दिनमा भेट्न पाइयो भन्ने प्रसङ्ग ल्याइहालेँ। यहाँहरू सबैलाई धन्यवाद छ, मलाई यसरी खादा लगाएर आशीर्वाद दिनुभयो। मनमाया दिदी, भूमिका बहिनी, प्रतिमा दिदी, कृष्ण दाई, सबै सबै इन्द्रेणी टिमलाई धेरै धेरै सम्मान छ। युवराज दाईलाई पनि धेरै धेरै सम्मान छ, श्रीराम बा, सबै सबैलाई। यहाँहरूले दोहोरी सुन्नुभयो। आज अलि यो प्रसङ्ग पनि त्यस्तै त्यस्तै भाइसँग पहिलो गीत भयो, अलिकति अल्मलिएँ, क्षमा चाहन्छु। राम्रो गाउनुभयो भाइ त साह्रै राम्रो गाउनुहुन्छ, पहिलोचोटि गाइयो आज मसँग। सबै सबैलाई धेरै माया छ, इन्द्रेणीलाई माया गर्नुभएको छ, अझै धेरै माया गर्नुहोला। यहाँहरूको आशीर्वाद अझै रहनेछ, आशीर्वाद अझै चाहन्छौँ। अब यो उमेर गएको त पत्तै नहुँदो रहेछ के, 90 वर्ष भन्दै भन्दै हिँडेको थिएँ, अहिले त 91 वर्ष पुगिसके नातिनी। त्यो भएर बुढेसकालमा गाउनु खोज्यो भने दिमाग पनि सोच्न नसकिँदो रहेछ। सुन्नुभयो नि मेरो दोहोरी, 16 वर्ष जवानीमा त यस्ता यी श्रीराम जस्तालाई त 17 जनालाई ढाल दिन्थेँ मैले, तर बुढेसकाल भयो नि गाउन सक्ने क्षमता चाहिँ अलिअलि उस्तै रहेछ। बाबुलाई पनि धन्यवाद छ, यो 91 वर्षको जन्मदिन मनाइदिनु भयो नातिनी। नातिनीको माया पाएर यस्तो उमेरसम्म पनि मेरो गाला त्यस्तै चम्किलो छ। छत्र बाबुलाई पनि आशीर्वाद छ। हजुरआमाको जन्मदिन हेर्न पाउनु त सौभाग्यै हो। अब हजुरहरू त यत्रो उमेरसम्म खै के हो के हो, खानपिन त्यस्तै छ, अर्ग्यानिक भेटिँदैन। हाम्रो पालामा मोही पारिन्थ्यो, दही दुध घिउ सबै खाइन्थ्यो, भैँसी पालिन्थ्यो। अहिले त त्यो दुध केबाट आउँछ भन्ने नि थाहा छैन नातिनी। केटाकेटीलाई सोध्यो भने कहाँबाट आउँछ भन्दा डेरीमा पाइन्छ भन्ने खालका नाति नतिना छन्। त्यो भएर हामी त ऊ युगका मान्छे, तैपनि अझै धेरै बाँच्ने छु। सबैको माया पायो भने ऊ नातिनी पनि हाँस्नु भएको छ। हजुरआमाको जन्मदिन मनाउन पाउनुभयो, अझै मनाउन पाउनुहुनेछ 100 वर्षसम्म।
इन्द्रेणी भनेको सेवा, सन्देश र मनोरञ्जन हो। यहाँ धेरै बिरामी आउनुहुन्छ, अप्ठ्यारोमा परेका, दिने पनि आउनुहुन्छ, लिने पनि आउनुहुन्छ। यही हो इन्द्रेणी, संसारका सबै नेपालीहरूको साझा एउटा मन्दिर। नमस्कार दाई, तपाईँ नाम के हो?
नमस्कार, देवी प्रसाद पौडेल हो, पाँचथर फिदिम हो।
घर कहाँ हो? पाथर फिदिम थापटरका देवी प्रसाद पौडेलले एका बिहानै दुईटा छोरा र छोरी लिएर आउनुभयो होइन? के भएको तपाईँको कुरा राख्नुहोस्।
मेरो असोज 15 गते ग्यास पड्केर घरमा दुईजना सुतेको ठाउँमा बेलुका 9 बजी 75% जलेका नानीहरू सबै हातमा छाला लगाएको छ। त्यो भएपछि हेर्नु नसकिने। अब विराटनगर आर्य न्युरोमा 3.5 महिना, त्यसपछि कान्तिपुरमा 2 महिना, अनि किर्तिपुरमा 1 महिना गरेर फेरि देखाउनु ल्याएको मैले। 1 करोड 15 लाख रुपियाँ सकियो। तिर्नु त त्यस्तै हो, नानी बचाइयो, त्यही छ।
देवी प्रसाद पौडेलको त्यो दिन कालरात्रि भयो, जुन दिनमा घरमा ग्यास पड्किएर दुईटा छोराछोरीको यस्तो अवस्था भयो। के भएको थियो दाइ, त्यो ग्यास कसरी पड्क्यो?
सानो मनिषाले केही पकाइराखेर छ, यिनीहरू सुतिराखेको स्कुलबाट आएर अब यिनीहरू गऱ्यो होला होइन। म पनि घरमा थिइनँ, म चाहिँ टेम्पो चलाउँथेँ। अब भरे आउँदा त पुरै आगो दन्किएको रहेछ। त्यो पनि अब बाढीहरू चलेकोमा अब बत्ती सत्ती केही थिएन। आउँदाखेरि अलिअलि पानी थियो र 2-3 डढाम पानीले आगो मारेर भित्र पसेँ। मेरो पनि अलिकति जलेको थियो केसहरू। अब त्यो चाहिँ एउटा ब्ल्याङ्केट जस्तो थियो, एउटा बाहिर म्याट जस्तो, त्यो भिजाएर ब्ल्याङ्केट गम्बुटसम्म पसेर निकाल्नु सफलता भएँ। अनि त्यहाँदेखि रातारातमा लिएर आएर बेन्चीमा लगेको, बेन्चीमा नै त्यसले लिएन, अब नानी बाँच्दैन भनेर अब विराटनगर आर्य न्युरोमा चाहिँ त्यहाँ लिइदिएर सफलता गरेँ।
अनि घरमा कोही थिएन दाइहरू?
थिएनन् हाम्रो त्यहाँ श्रीमती अलिकति पर्तिर चाहिँ। अब भरे आएर सुत्दाखेरि अनि बेहोस भएपछि मैले खाली खुट्टामा आएर उपचार गरेको हो। 75% जलेका नानीहरू।
आज इन्द्रेणीमा कसरी आइपुग्नु भयो?
म चाहिँ किर्तिपुरमा ल्याउनु भनेको थियो र नानीहरूलाई त्यो अम्लाहरू अहिले चलाउनलाई निकै यो कान्छी औँला बिग्रिन्थ्यो, त्यो काट्नु मिल्दैन अरे। अब 1-2 महिना मात्रै आउनु भनेको छ होइन। अब त्यो ब्यान्डेजहरू दिएको छ, अब त्यो लाउने भित्रबाट अलिकति छाला पलाएर मासु पलाएर अनि त्यो काट्नु मिल्दैन र अहिले ब्लड धेरै आउँछ। अब 2 महिनाभित्रमा आउनु भनेको छ। अब त्यसमा नै अब 2-3 लाख रुपियाँ कति लाग्छ होइन। त्यस कारणले गर्दाखेरि अब उपचार त गर्दैन।
गर्दै लानु पर्यो नि सर।
उहाँलाई इन्द्रेणी फाउन्डेसनबाट तपाईँहरूले इन्द्रेणीमा दुखी पीडितलाई दिनुहोला भनेर दिनुहुन्छ। त्यो पैसा हामीले चलाउँदै चलाउँदैनौँ। त्यो पैसा भनेको कृष्ण कणेल इन्द्रेणी फाउन्डेसनमा गएको पैसा यस्तै दुःखमा परेकालाई मात्रै हुन्छ। 10,000 भन्दा बढी मानिसले त नाम लेखाइराख्नु भएको छ, मेरो पालो कहिले आउँछ कहिले आउँछ भनेर लाइनमा हुनुहुन्छ। र हामी सके जति बोलाउँछौँ, दिनकै दिन्छौँ। आजै पनि मलाई लाग्छ 13-14 जना त हामीले बोलाएकै छौँ, आउनुहुन्छ। उहाँलाई रु 30,000 हामी इन्द्रेणी फाउन्डेसनबाट दिन्छौँ। संसारभरिका मानिसले सहयोग गरिदिनु होला, मेरो अनुरोध छ। करोडौँ सकिया छ। यी साना नानीहरूको अनुहार हेर्दा त्यस्तो आगोबाट बचाएको त्यो कारुणिक दृश्य आफ्ना छोराछोरीको देख्यो, बुवाको मन कस्तो होला, आमाको मन कस्तो होला। इन्द्रेणी नै यही हो, एकले अर्कालाई साथ दिने। आज हामीले गीत मात्र गाइरहेका छैनौँ, गीतबाट पनि संसारभरिका एकल एकल मन भएर निराश भएका आमा बुवालाई सायद जिन्दगीको भरोसा जिउने आधारै इन्द्रेणी बनेको छ। त्यसैले त मलाई आमाहरूले आएर मै खाँदै मेरो छोरा भन्नुहुन्छ, इन्द्रेणीलाई माया गर्नुहुन्छ। मलाई जन्म दिने आमा तस्बिरमा टाँसिए पनि प्रत्यक्ष माया गर्ने लाखौँ लाख आमाहरूको कारणले गर्दा आज इन्द्रेणी जो पनि बिरामी आउँदा रित्तो हात फर्किन परेको छैन। त्यसकारण यो विश्वमा नेपालीलाई जोडेर मान्छेले मान्छेलाई माया गर्दै प्रकृतिको रक्षा गर्ने महाअभियान इन्द्रेणीले छेडेको छ। अहिले भलै कृष्ण कणेलको विरोध गर्ने कुरा काट्ने पनि हुन सक्छन्, बुद्धको पनि कुरा काट्छन्, तर मेरो मतलब यो धरतीमा यो जुनीमा मैले कहिल्यै पनि नराम्रो काम गरे जस्तो लाग्दैन। र आज यस्ता यस्ता मानिसलाई मैले सघाएको होइन, म त पुल हो, तपाईँहरूले हो साथ दिने, तपाईँहरूलाई हृदयभरिको सम्मान छ। इन्द्रेणीमा दुखी पीडितलाई सघाम भन्दै चप्पल बरु सस्तोमा किनेर लाएर आउने आमाहरू नै, वृद्ध भत्ता कटाएर आउने नै तपाईँहरू नै हो इन्द्रेणीको आधार, तपाईँहरू नै इन्द्रेणीको मूल शक्तिको स्रोत। त्यसकारण तपाईँहरू सबैलाई मेरो हृदयभरिको सम्मान छ। नाम के हो नानी?
सोनिया पौडेल।
सोनिया पौडेल। कतिमा पढ्नुहुन्थ्यो?
7मा।
7मा। तपाईँको नाम के हो?
बादल पौडेल।
बादल पौडेल। बादल बाबु, इन्द्रेणी पहिला हेर्नुहुन्थ्यो, आज यहीँ हुनुहुन्छ, कस्तो लागेको छ?
रमाइलो लागेको छ।
अनि अहिले तपाईँलाई कतिको दुख्छ?
थोरै दुख्छ,
थोरै दुख्छ। पढ्न मन कतिको लागेको छ अहिले?
धेरै लागेको छ।
धेरै लागिरहेको छ है। पढ्न पनि तगडा हुनुहुन्थ्यो है? के हुनुहुन्थ्यो?
सेकेन्ड।
आज कस्तो लागेको छ तपाईँलाई भन्नुहोस् त?
रमाइलो लाग्छ।
संसारभरिबाट तपाईँले हेर्नु भएको छ, तपाईँलाई यहाँबाट पनि हेर्नु भएको छ, दर्शकलाई के भन्नुहुन्छ? केही भन्न मन लागेको छ?
मलाई पनि सघाइदिनुहोस्, सन्चो बनाइदिनुहोस्, बाबालाई पैसा दिनुहोस्, मिलाएर सहयोग गरिदिनुहोस्।
सोनिया र बादललाई सहयोग गरिदिन म हार्दिक निवेदन गर्दछु। चिया बनाउँदा बनाउँदैको ग्यास कसरी पड्किएछ तपाईँले केही थाहा पाउनुभयो?
लिक भएछ, लिक हुँदाखेरि अनि त्यो पर गएर त्यो खोल्ने ठाउँमा चाहिँ ब्लास्ट भइदियो। ब्लास्ट भएपछि माथि उफ्रेपछि सबैतिर भ्यायो। अब खाटहरूदेखि लिएर टिभी सिभी मोबाइल सोबाइल जम्मै जलो, यिनीहरू पनि बलिराख्यो नि। अब कति चित्यायो होला। अब यो छालाहरू जम्मै गरेपछि मैले निकाल्दाखेरि प्लाट प्लुट आयो होइन। अब थाहा पाइनँ मैले, यो सबै छाला लगाएको छ, यहीँ छ मोबाइलमै फोटो यिनीहरू यसरी गरेको होइन। त्यसै कारणले गर्दाखेरि बचाउन चाहिँ सफलता भयो, बाँच्दैन भन्थ्यो। अब बाँच्न चाहिँ बचाएँ मैले। उहाँहरूलाई चाहिँ के भने भने अब त आफ्नै छोराछोरी जस्तो गरेर गरिदिनुहोस् भने, बाबु र नानु भन्दो रहेछ। अब हामी त छोरा र छोरी भन्थ्यौँ होइन। अब विराटनगरमा चाहिँ त्यसो भन्दैछ, बाबु चाहिँ बाँच्दैन, नानु चाहिँ बचाइन्छ होला भन्ने कुरो गर्दै त्यो भएपछि बचाइदिनुहोस् भन्यो। अब फेरि पैसा धेरै लाग्ने पऱ्यो र म इन्द्रेणीमा म कणेल सरलाई भेट्नु पऱ्यो भनेर म आएको थिएँ सर। म अनि आउँदाखेरि बिहान अब त्यो गाडी भाडाले पनि मलाई अब त्यत्तिकै फेरि नै ल्याइदियो, 400-500 रुपियाँ उनीहरूले सबैले हेरेर दिए होइन नानीहरूलाई। अनि त्यो भएपछि अब उनीहरूले हात हेरेर मेरो मोबाइलबाट हेर्दाखेरि अब बिचरा भनेर धेरै माया गरे होइन। अब त्यो त्यस्तो स्थिति 75% जलेका नानीहरू यिनीहरू, त्यो भएपछि यिनीहरू बाँच्नु ठुलो मेरो गर्व लाग्छ म यो नानी।
ती डाक्टर साहबहरू जो जो लाग्नु भएको थियो उहाँहरूलाई हृदयभरिको सम्मान छ, जोरदार ताली दिउँ। जसले 75% जलेका व्यक्तिलाई पनि बचाउन सक्नुभयो तिनै भगवान हुनु, उहाँहरूलाई धेरै धन्यवाद छ। उहाँको फोन नम्बर हो 9763 45 38 38 मा फोन गरेर परिवारलाई सहयोग गरिदिन म हार्दिक निवेदन गर्दछु। इन्द्रेणी फाउन्डेसनबाट हामी उहाँको स्वास्थ्य लाभको कामना गर्दै सबैले सहयोग गरिदिनु होला देश विदेशबाट हेर्नेले। कृष्ण बजगाई बहिनीले आफ्नो जन्मदिनका दिन रु 1000 दिनुभयो।
उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। बुवाले पनि 1000 दिनुभयो, पुतली शाहले 500, लक्ष्मी कार्कीले रु 1000, गोमा दिदीले 1000, गोविन्द प्रसाद दाहालले 1000, लोकनाथ ढकालले 500, अंशु रिजालले 2000, दुर्गा विकले 1000, जानुका काफ्लेले 1000, ईश्वरी गिरीले 1000, सरिता गेलालले 1000, रति पराजुलीले 500, कमला कोइरालाले 500, रिना आचार्यले 1000, मेनुका थापा मगरले 500, मिना देवकोटाले 1000, सीता घिमिरेले 1000, शिवकुमारी गिरीले 505, मन्जु खनाल 500, हरिकला श्रेष्ठ 500, दिलमाया सुनारले 500, सपना विष्टले 505, इन्द्रकुमारी कोइरालाले 500, गरिमा अधिकारीले 500, निर्मला सापकोटाले 505, अभिकेशर पुरीले 500, दिया गौतमले 505, सीता पराजुलीले 1100, हरिमाया कार्की ढली आमाले 500, सुन्तली विक आमाले 500, अशोक भुजेलले 1000, कृष्ण कुमारी उप्रेती आमाले 1000, प्रेम श्रेष्ठले 1500, सुशीला अधिकारीले 500, टीका कुमारी रेग्मीले 1000, मायादेवी राणाभाटले 500, सुमित्रा श्रेष्ठले 505, चन्द्रकुमारी पाण्डेले 500, गेदलाल बुढाथोकीले 1105, सुनमाया विकले 1000, धनमाया गजमेरले 500, आक्री सिमलले 500, थानमाया सेनले 1000, कविता विकले 1005, सविता विकले 1005, धनमाया विकले 510, सुनिमाया विक आमाले 500, माधव प्रसाद पोखरेल दाजुले 1010, सरिता राणाभाटले 500, बालकुमारी आलेले 510, रिखी माया रूपिमले 1000, तारा गिरीले 500, रु 505 नाम नभन्ने शर्तमा हाम्रो सुर्खेतको बहिनीले, भागीमाया शाह आमाले 1000, कृष्णबहादुर गन्धर्वले 500, ठुली माया तामाङ आमाले 1000, सान्नानी सानेपाबाट 505, मसिना गिरीले 600, बिमा गजमेरले 500, केसरी विकले 500, मन्जु सुनारले 505, फुलमाया विकले 500, कान्छाराम श्रेष्ठले 550, सानुमाया सुनार आमाले 500, डम्बरबहादुर खड्का दाजुले 1000, युवराज श्रेष्ठ दाजुले 610, केसरी परियारले 500, सुनु तामाङले 500। धन्यवाद, जोरदार ताली। लालमाया तामाङ आमाले 500, सीताराम श्रेष्ठ बुवाले 1000, जोरदार ताली। यही हो इन्द्रेणी भनेको दुःख सुखको साथी। 30,000 इन्द्रेणीले दिएर सुरु गर्यो। ब्यासदिन पुलचोकबाट हरिमाया सुनारले 510, विष्णुमाया विक दिदीले 500, सावित्री खत्रीले 250, दिपा भण्डारीले 550, जानकीनाथ योगीले 500, 1000 कृष्ण कणेललाई गमीकला खड्का। धनकुटाबाट तिल्केनी माइली आमाले रु 2000 कृष्ण कणेलको लागि 500 सत्यकला राई। 84,350 भएछ अहिले। जोरदार ताली। यो 84 नै लाखौँ उठोस्, मेरो शुभकामना छ। दाइ के भन्नुहुन्छ?
नानीहरूलाई सहयोग गरेकामा धेरै म तपाईँहरूलाई नमस्कार गर्छु, धन्यवाद तपाईँहरूलाई। मेरो नानीहरूलाई एकचोटि फेरि आउँदाखेरि केही न केही मलमपट्टि हुन्छ, अझै लाग्छ होला निकै नै। यो अब मेरो छोरीले भन्छ मेरो यस्तो गाला यस्तो हुन्छ हुँदैन बाबा भन्छ, अब हुन्छ भन्नु पऱ्यो नि, अब गर्दै लानु पऱ्यो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ बाउको नाताले गर्दा जसरी पनि नानी र छोरा र छोरी भनिनँ। अब आमा चाहिँले भन्दै थियो छोरा मात्रै लानुपर्छ भन्दै थियो, हात बिग्रिन्छ भनेर, र पनि मानिनँ मैले। मेरो छोरी हो, अब उसले पनि मन दुखाइ गर्छ भनेर यो गालाको उसको चाहिँ थियो, हातको त बसेकै छ र पनि अब गाला पनि राम्रै हेर्नु पर्यो भनेर अब फेरि काट्नुपर्छ अरे। त्यही भएर नमस्कार सबैलाई, मैले चाहिँ धन्यवाद यो सहयोग गरेकामा। अब फेरि कति लाग्ने हो गरिँदैछु। नमस्कार सबैलाई।
84,350 रुपियाँ यी नानीहरूलाई छिटै निको होस्, स्वास्थ्य लाभको कामनासहित हामीले हस्तान्तरण गरेका छौँ। मेनुका राईले फेरि 500 थपिदिनु भयो, 84,850। हेर्नुहोस् त, यहाँहरू सबैलाई धेरै धन्यवाद। यहाँहरूले जसले पैसा दिनुहुन्छ इन्द्रेणीमा, यस्तै अप्ठ्यारोमा परेकालाई जान्छ। 30,000 हामीले दिएर सुरु गऱ्यौँ र अहिले यहाँ झन्डै 85,000 रुपियाँ भयो। म अहिले यतिखेर सम्झिन्छु, घन पौडेल अमेरिकामा हुनुहुन्छ, उहाँको परिवारले रोशनी घरती जस्ता अप्ठ्यारोमा परेका अनि दीक्षा तामाङ जस्तालाई वर्षेनी 60-60 हजार पठाउनुहुन्छ। यो वर्ष पनि पठाउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको परिवार आउनु भएको छ बहिनी लेखनासँग, उहाँलाई धेरै धन्यवाद। कस्तो लाग्यो आज, केही भन्ने मन छ त?
एकदम धेरै रमाइलो लाग्यो। मम्मी ड्याडीहरूको इच्छा थियो, त्यही भएर यहाँसम्म ल्याउन पायौँ। हामी धेरै एकदम खुसी छौँ, ह्याप्पी छौँ।
आमा पनि खुसी?
खुसी छौँ बाबु।
एकदम खुसी।
एकदम खुसी छौँ। छोरी ज्वाइँ लिएर पहिला नै आउनु कुरो थियो, अहिले आउन पाइयो। धेरै खुसी छौँ हामी, फेरि पनि आउने रहर छ।
हामी धेरै खुसी छौँ। आज छोरी ज्वाइँ सम्धि सम्झिनाले गर्दाखेरि यहाँ इन्द्रेणीसित प्रत्यक्ष भेटघाट गर्ने मौका पाइयो, उहाँहरूलाई धेरै धन्यवाद र विशेष गरी इन्द्रेणी टिमलाई चाहिँ धेरै धेरै धन्यवाद।
दिनदुखी अशक्तहरूलाई 10,000, क्यान्सर पीडितलाई 5,000 र गौशालाका गाईलाई 3,000, इन्द्रेणी व्यवस्थापनलाई 3,000, जम्मा 21,000 उहाँले ल्याएर आउनुभएको छ। स्वर्गीय छोरा रामप्रसाद रिजालको वार्षिक तिथिमा पितृहरूको सम्झना गर्दै पुरन रिजाल, बुद्धिमाया रिजाल, श्याम रिजाल, अनुजा रिजाल एवं समस्त रिजाल परिवारबाट यो सहयोग 21,000 दिनुभएको छ। पुरन रिजाल र बुद्धिमाया रिजाल उहाँको समस्त परिवार।
हजुरलाई धेरै धेरै देख्न मन लाएर भेट्न मन लाएर आएको। कृष्ण बाबु आज धेरै धोका पुग्यो।
हेर्नुहोस् त, आमा रुँदै हजुरलाई भेट्न मन लाएर आएको, आज धोका पुग्यो भन्नुहुन्छ। मलाई नजन्माएका तर जन्म दिने आमाको आत्मा भएका सबै आमाहरूका कारणले
मेरो बाबु छैन, ठुलो अब वृद्ध मेरो कान्छो छोरो कान्छी बुहारीले धोका पुर्याइदिए। मेरो बाबु
कान्छा छोरा र कान्छी बुहारीले धोका पुर्याइदिए आज इन्द्रेणी आउने। यस्ता तमाम आमा संसारभरिबाट हामीलाई भेट्ने आशा गरिराख्नु भएको छ। कति आमालाई भौतिक रूपमा भेटौँला, कतिलाई नभेटौँला, सबैलाई हाम्रो उत्तिकै माया छ। नरुनुहोस् आमा।
मेरो बाबु देखेर मेरो छोरो।
प्रत्येकले आमालाई माया गरौँ। आमालाई माया गर्यो भने फेरि पितृको कुलको पूजा गरिएन भनेर पिर मान्नु नि पर्दैन। जिउँदो सधैँ साँच्चै माया गर्नुहोस्। यो धरतीमा पितृ जति ठुलो कुरा केही हुँदैन। त्यसकारण आमा बुवा सासु ससुरालाई कसैले पनि नरुवाउँ, हरेक बुढाबुढीको सम्मान गरौँ। उहाँको छोरालाई हामी हृदयदेखि सम्मान गर्दछौँ। स्वर्गीय बुवा रविलाल देवकोटा र पितृहरू आमा मायादेवी देवकोटाको सम्झनामा दिन दुखीलाई 7,000, गौशालालाई 2,000, इन्द्रेणी व्यवस्थापनलाई 2,000, रु 11,000।